युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्ने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादन साथ नमस्कार। म हजुरकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफे मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेरेर साथ चाहिँ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नु नै होला। आजको मेरो श्रृङ्खलाको शीर्षक रहेको छ श्री स्वस्थानी व्रत कथा भाग 12। मैले विगत 12 दिनदेखि हजुरहरूलाई श्री स्वस्थानीको व्रत कथा श्रवण गराइरहेको छु। यही जो भन्दा अगाडिको कथामा हामीले कामदेवलाई भस्म पारेको कथा र हाम्री पार्वती माताजीले श्री स्वस्थानीको व्रत लिएको कथासम्मको कथा श्रवण गऱ्यौँ। यस पछाडि के हुन्छ त यस कथामा बुझ्नु हुने भएकाले अवश्य पनि यस कथालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अब कथा सुरुवात गर्नुभन्दा पहिले जहिले पनि कथाको प्रार्थना यानि कि मङ्गलाचरण गर्नुपर्ने हुन्छ। अब सर्वप्रथम मङ्गलाचरण यानि कि प्रार्थना गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितहृदयेन मनमां पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं परमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशाध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीजीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्नु हुँदैन। आफ्नी व्रतको क्रम तपस्या नियम पालन गर्दै गर्नु रह्यो। पार्वती तपस्याको क्रममा कुशको कटनी, रुखको बोक्रा लुगा, हिमालयको जाडो र दिनमा 3 पल्ट स्नान, वृक्षको पातको आहार र क्रम यो 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान, सन्ध्या, पूजापाठ, तप सबै समय मिल्दै नियमसँग चल्दैछ। त्यसमा 100 वर्ष निहार बसे। अनि पार्वती कठोर तपस्या देखेर समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नै पर्यो भनेर सप्तऋषिको स्मरण गरे। इन्द्रको स्मरण गर्नाले सप्तऋषि उपस्थित भए। दैत्यराज इन्द्रले ती सप्तऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, दैत्य देवराज हामीलाई के कामले डाक्नुभयो होस् भन्दा महाराजले भने, हे ऋषिगण, पार्वती हिमराजका पार्वती हिमालयकी पार्वती कन्या र पार्वती अत्यन्तै दुष्कर्म पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छिन्। तिनका तपस्याका प्रभावले तीन लोक सन्तप्त भइरहेछ। अब त पार्वतीको इच्छा पुरा गराई तिनै लोकलाई भयङ्कर ताप निवारण गर्ने काम तपका लागि तपाईँहरूलाई छिटै गराइदिनु पर्यो। त्यसका निम्ति डाकेको यो काम तपाईँहरू जस्ता सुयोग्य व्यक्तिबाट सम्पन्न हुन सक्छ, जो आशा राखेको छु। इन्द्र महाराज त्यस्तो वचन सुनेर जो आज्ञा भनी सप्तऋषि त्यहाँबाट अलि लम्ब पार्वती तपस्या गरेको हिमालयका कन्दमा पुगेर पार्वती विनम्रपूर्वक कुरा भने, हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरे यस्तो ध्यान कठोर तपस्या गरेकी छौ? सप्तऋषि यस्तो वचन सुनेर पार्वती लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेको भए पनि सप्तऋषिहरूको स्वागत संस्कार पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने सङ्केत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार गरी मौन व्रत समाप्त गरेर प्रार्थना गरे, हे सप्तऋषिगण, हजुरहरूकोमा के काम परेर पाल्नुभयो भनी सोधेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिहरूको बाहिर रहिन्। पार्वतीले उज्यालो र प्रसन्न सुख मुद्रा मान्यजन प्रति समान शिष्टको प्रशंसा धारा योग्य विचार र अनि पर्वतराज हिमालयकी एकमात्र मनपरेकी छोरी भएर मनमा अभिमानको अति अलिकति पनि भाव नहुनु यस्ता अनेक गुणहरू देखेर सप्तऋषिहरू निकै प्रभावित भएर पुनः सोधे, ही हिमालय युता।
यस्तो कोमल गाथले कठोर तपस्या के सिद्धलाई गरेको हो? यति सुनेर पार्वतीले माननीय ऋषिगण हो, मेरो मनको कामना हजुरले जान्नुभएको छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिको सम्पूर्ण प्राणीहरू हित हुने कुरा प्रश्नमा मैले उत्तरै नदिई भएन। अत अनुचित नठान्नुहोला, केही चिन्ती बिन्ती गर्दछु। विशाल विश्वमा अनेक प्राणीहरू कठिन र साध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिले अठोट देह वा पतयामी कार्य वा कार्य वा कार्य वा कार्य वा कार्य वा साधयामी नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्ति अङ्गीमा रहेको देख्न पाइन्छ। म त आकाशको फुलको माला धारण गरेको बद्या स्त्रीको पुत्र खोजी गर्न लागेको छु, किनकि यो स्वभावले अत्यन्तै दुरादर्श हुनुहुन्छ, जो आज कठोर तपस्या गाडिनु भएको छ। फेरि जसमा प्राथमिक कार्यहरूलाई देवता अथवा दानवहरू कसैले पनि ताकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्। यस्ता जगदीश्वर महादेव स्वामी पाउँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजीले कामदेवलाई समेत भस्म पारी आफू सन्यासी र वैरागी जस्ता कठोर अन्तर्चित्तीय तपस्यामा निमग्न हुनुभएको छ। अतः म जस्ता अज्ञ नारी यस उपाय कसरी सफलता गर्न सक्छु र अनि यस्ता जगदीश्वर महादेवको आराधना कसरी प्राप्त गर्न सक्छु र यही कामले विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुता पार्वतीको यस्ता कुरा सुनेपछि उनीहरूको मनन र कतिको दृढता छ भने बुझेर अघि चर्चा चलाउन योग्य होला। यस्तो मनमन निदो गरेर प्रकटमा प्राकृतिकलाई सप्तऋषिले भने, देवी हामी केही भन्दछौँ, तिमीले यो कुरा नरिसाइकन राम्ररी विचार गरेर उत्तर दिनुहोला। यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्ने हामी समर्थ हुनेछौँ। यति भनेर सप्तऋषिले भने, हे पार्वती, सम्पूर्ण संसारको प्राणीहरू सुखको साधन दुईवटा मानिन्छ। यसको पहिलो सुख शारीरिक सुखभोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द मानिन्छ। हाम्रो विचारणमा देख्दै डरलाग्दा शमशान निवास गर्ने दिगम्बर नाङ्गा खप्पर लिने विचित्र नेत्र भएका जेमा मन लाग्यो त्यसैमा डुबिरहने र लागि पर्ने होस हवस नभएका भौला जस्ता घिनलाग्दो समाज सङ्ग्रह गर्ने प्रत्यक्ष अनर्थमूर्ति जस्ता सन्यासी चाहिँ स्वभाव भएका डरलाग्दो स्वयं आफू नै खरानी गस्ने घिनलाग्दा रक्त चुइने गरी गिदी बोसो र सुकेका मुण्डमाला लगाउने, त्यसपछि ठुल्ठुला फडा सर्पहरू गना लगाउने, भूत प्रेत पिशाच सेना नायकहरू वरिपरि राखेर आफू माझ बस्ने बुढो गोरुमा चढ्ने यस्ता महादेव स्वामी पाएर शिरीषको फुल जस्तो अङ्ग भएकी तपाईँको मनमा तनमा समेत सुख शान्ति प्राप्त होला त? बरु स्वर्गका समस्त देवगणद्वारा पूजित वन्दना गर्ने विश्वका प्राप्ति लक्ष्मीलाई दासी भनेर तुल्याएका भगवान विष्णु छन्। स्वर्गीय अमृतमय अनि हरिरूप अमृतको महाराज इन्द्र छन्। देवताहरूमा आश्रय स्वरूप हिरण्य नेता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राण शक्तिवाला स्वरूप वायु देवता छन्। अनेक थरीका रत्न सुप्राहरू परिपूर्ण भएका धनको स्वामी कुबेर छन्। अनाथ सिन्धुको सम्पत्तिमती मणि आदि रत्नहरू परिपूर्ण रत्नकार निवासी वरुण छन्। यी मध्ये एउटा व्यक्तिको विवाह गरेर शारीरिक सुख र मानसिक शान्ति दुवै प्राप्त हुनेछ। हे पार्वती, तपाईँको पिताजी पर्वतराज हिमालयको दरबारमा पनि अनेक दुर्लभ वस्तुहरू कुनै पनि न्यूनता छैनन् भने किन तपाईँ चित्त अर्धाङ्गिनी शिवतिर मोहित लगाएर झै लम्किएको छ बुझिएन। आरम्भमै सप्तऋषिले क्रोध नगर काम नगर्नुहोला भनिसकेका थिए। ती पनि सुविज्ञ ऋषिहरूले भनेको पार्वतीले उनीहरूको कुरा बिर्सिनुभयो र तत्काल क्रोध रातो अनुहार हुन गयो अनि लाल नेत्र पारी अर्को स्वरमा भन्नुभयो, हे विज्ञ सप्तऋषिहरू सुन्नुहोस्, कुनै पनि दुराग्रहीहरूको प्रति राख्नु र व्यासिनीलाई यस व्यासबाट छुटाउन सफल हुनु सम्भव छैन अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नलाई र सोझो मार्ग ल्याउन असम्भव छ, कसैको पनि हुन सक्दैन। अथवा तपाईँहरूले मलाई उल्टो मत दिनुभएको भइकन दुष्ग्रही शत्रु ठान्नुभएको अब म केही भन्नु छैन। तपाईँहरूको कुरा सुन्ने काम पनि म केही देख्दिनँ। यति भएर तपाईँहरूलाई श्रेष्ठ प्रजापति ठान्छु। तपाईँहरूको ज्ञानका खानी र सर्वदशा हुनुहुन्छ। अनादि व्यक्त त्रिलोक स्वामी महादेवसित परिचित हुनुहुन्न। उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदि जुन जुन कुराहरू जान्न बुझ्न सकेका छैनन् त्यो संसार र यसका सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट सङ्कुचित भएका छन्। अनेक ऐश्वर्य आज उल्लायमान परिस्थितिमा रहेको छ, त्यो कुरा तपाईँलाई ज्ञात छैन। विशाल आकाशको स्वरूप अग्नि वायु वरुण कुबेर।
सूर्य चन्द्र पृथ्वी वैदिक यज्ञ समान कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्ष गन्धर्व र तिनका लिङ्गका आराधना पूजा कसले गर्दछन्? समस्त देवगण र देवताहरू महादेवसित बाहेक अन्य कसलाई ईश्वर मान्दछन्? यस्तै प्रकारले महादेव र महादेवको महत्त्व प्रकट गर्ने अनेक प्रकारका गणकथाहरू पृथ्वीहरूलाई तपाईँहरूलाई थाहा नै छैन। केवल महादेवको शक्ति र विभूतिको अगाडि अरिमित ऐश्वर्य हुने सूर्य सामुन्ने दीप झैँ महादेव अगाडि तेजहीन र मालिन कुनै पनि देवताहरूले म आफ्नो स्थान दिन चाहन्न। हे सप्तऋषिहरू, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले वचन मन इच्छाले प्राप्त गर्न सकेको छैन। त्यसैले यसको विपरीत अरू कुनै पनि मलाई मनपर्दो अथवा मनपर्दो आदेश उपदेश दिने तपाईँहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस् र मेरो सिद्धान्त समर्थन नजनाउने अथवा कारणसहित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीको दृढ इच्छा र उचित उत्तर ठानेर सुनेर सप्तऋषिले आँसु बगाउँदै भने, हे हिमालयका सुता, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँलाई को कुराले अत्यन्त प्रसन्न भएका छौँ। हे पार्वतीजी, तपाईँले मान शक्ति निकै प्रबल रहेछ। महादेवप्रतिको विचार जानेर हामी तपाईँहरूको चिन्ता प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति स्वभाव ऐश्वर्य जान्न समर्थ छैन। उहाँको महिमा सबै जान्ने ज्ञात हामीलाई छैन। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका मात्र हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द अर्थ रत्नको तेज सूर्य ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्ति समागम नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र विचारमा केही फरक छैन। तपाईँ बुद्धिमानी नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको अनुसार हामीले तपाईँको उपाय प्रयास गर्ने छँदैछौँ। श्री महादेवले अवश्य पनि सफल तुल्याउनुहुनेछ, यसमा हाम्रो अटल विश्वास छ। यति पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तऋषिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्दरामा भगवानको शिवजी तपस्या गर्ने कुटीको मुख्य द्वारमा वीरक हातमा भएको छडी लिएर उभिएका वीरकलाई सप्तऋषिहरूले भने, हे द्वारपाल, हामीहरू केही अवश्य कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौँ। सप्तऋषिको कुरा सुनेर वीरकले भने, अहिले स्वर्णङ्ग शयनकालमा स्नान सन्ध्या सवारी भएको छ। तपाईँहरू केही बेर प्रतीक्षा गर्नुहोस्। स्नान सन्ध्या समाप्त भएपछि म बिन्ती चढाउला। यस्ता कुरा वीरकले जनाए। शिव सन्ध्या सकिएको थाहा भएपछि शङ्कर सामु गएर विनयपूर्वक भूमिमा गोडा टोकी नमस्कार गरेर ऋषिले सप्तऋषि पाल्नु भएको छ भने बिन्ती चढाए। यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो। वीरकहरूले पनि शिरको सङ्केतद्वारा परैबाट सप्तऋषिलाई डाकेर भित्र प्रवेश गराए। मृग चर्म धारण गरेका सप्तऋषिहरूले आफ्ना परिधि बाँधेर हातमा सूर्य फुलहरू लिएर त्रिपुरारी शिवको भक्तिद्वारा सिद्ध पारिएको वेदीको भित्र जहाँ तपस्वी विश्वस्त भगवान विराजमान हुन्थ्यो त्यहीँ पुगेर पाउमा पुष्पाञ्जली अर्पण गरे, प्रणाम गरे। भगवान शिवजीको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेका सप्तऋषिले स्तुति गरेपछि उपक्रम र उपसंहार मिलाई देव गुरु बृहस्पति चाहिँ आशुतोष शङ्कर भगवानलाई बोल्नुभयो, हे सप्तऋषिगणहरू, तपाईँहरू यहाँ पाल्नुभएको काम मैले नै ध्यानद्वारा जानिसकेँ। सम्पूर्ण लोकका हितका लागि विधिको विधान पनि कसरी कुन परिबिन्दबाट मिलाउनु पर्ने हो यो कुरा म अहिले बुझिसकेको छु। यसमा केही अंशमा मेरो व्यक्तिगत कल्याण र लाभ लुकेको छ। यति भए लोकको परम्परा र विधि व्यवहार त्याग्न मिल्दैन। यी सबै रहस्यहरूको मूल पात्र हिमालयको पुत्री भएर जन्मेकै महाशक्तिको अवतार आर्य पार्वती देवी हुन्। म यो समस्या मिलाउन देवताहरूको काम सिद्ध गराउन सबैलाई हडबडी परेको छ। यो सबै सब उचित हो, तापनि संसारको चालचलनमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा र नियम पालन गर्नु सानो धर्म होइन। तपाईँहरूको यो सत्य प्रयास मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अत कामको बिचमा आइपर्ने विघ्नबाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुरा सूचना दिनुभएमा उत्तम हुन्छ। जगदीश्वर शिवको यस्तो सफा र सागर गर्वित वचन सुनेर सप्तऋषिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार त्यहाँबाट विदा भई पार्वतीको महादेव साथ विवाह गराउने लोक मर्यादा पालन गर्ने कार्य सम्पन्न पार्ने भारी बोकेर सतीहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराज मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरिसकेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिमाण स्वरूपमा तपाईँको पुत्री पार्वतीको विवाह सम्बन्ध विश्वभर भगवान शिवसित हुनु अत्यन्तै आवश्यक कुरो भएको हुन सक्छ।
यो कुरा विधिको विधान र सारपूर्वक ठुलो सफल उद्देश्य हो। यो रहस्य एक अनेक जान्नु भनेर शिवले तपाईँको कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँको पुत्री इच्छा गर्नुभएकोले धेरै सौभाग्यको कुरा हो। उहाँको वशिष्ठ बाहुलीमा पुत्री सुम्पेर आफ्नो वंशको उद्धार र देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ। दानवी शक्तिबाट संसारको उद्धार र दैवी शक्तिको पुनर्स्थापित गर्न सकिन्छ। विज्ञ सदस्यहरूको यस प्रकारको विचार जानेर हर्षित पर्वतराजले हिमालयले मनमनै धन्य धन्य कैलाशपति महादेव, धन्य उनका करुणामय यसको मुखले केही पनि बोल्न सकेनन्। यस्तो स्थितिमा देखेर हिमालयको पत्नी मेनकाले हात जोडेर भनिन्, हे ऋषिश्वर हो, कन्याको जन्मको ठुलो सार भए तापनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति नै खुसी कोही पनि हुँदैन। यस्तो स्थितिमा आउनाले पनि यस्तो भएको हुन सक्दछ। फेरि कला, शील, धन सम्पत्ति, उमेर समेत मिलेको वर पाइएको छ। यस भने यसलाई अनुनय विनय गरेर डाकी नमानेर भए पनि कन्या दिनै पर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने अघोर रूपमा शिवजी र शिरीषको फुल जस्तै कोमलङ्गी हाम्री कन्या पार्वतीका लागि योग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो कुरामा विचार पुर्याउन हाम्रो कन्याको इच्छा कस्तो छ र यो सम्पूर्ण यथार्थ बुझेर मात्र यस कुराको टुङ्गो लगाउने उचित हुनेछ, मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो वचन सुनेर सप्तऋषिले, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति ऐश्वर्य कस्तो कति छ भन्ने विषयमा यसको चरणाबिन्दको दर्शन पाउँदा पनि इन्द्र आदि देवताहरूले आफ्नो सौभाग्यको सराहना गर्दछन्, जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन्। जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वतीले कठोर तपस्या गरी यस तपस्याको उद्यापन पनि समेत गरिसकेर बसिरहेकी छिन्। सब कुरा राम्ररी जानेर बुझेर हामीहरू यहाँ उपस्थित भएका छौँ। यति भनेर शैलराज हिमालयकालाई पनि साथमा लिएर पार्वती तपस्थली सप्तऋषिमा पुग्दा भई समिधा र घृतको आहुतिले प्रज्वलित भई दन्केको अग्नि कृष्ण ज्वाला जस्तै तपस्याको तेजले जलियमान मुहार भएकी पार्वतीलाई दर्शन गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य, हे पार्वती, तिम्रो तपस्या सफल भयो। अब यस्तो कडा तपस्या गरेर सुकुमार अङ्ग रूप सुकाउने काम छैन। अब पिताजीले आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँको पिताजी माताजीसित पनि तपाईँहरूको मनको अभिलाषा वर्णन गरिसक्यौँ। विश्वभर शिवजीले पनि विवाहका लागि सम्बन्ध ठिक पारेर आएका हौँ। अब पिताजीका साथ तेज भवनमा पाल्नुहुने अवसर उपस्थित भएको छ। भूलोककै शुभ मुहूर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्दछ। शुभस्य शीघ्रमा शुभ कार्यमा ढिलो गर्नु व्यर्थ छ। अब हामीहरूलाई आज्ञा दिने भए जाने थियौँ, किनकि विश्वभर सदाशिव अहिलेको गन्धमादन पर्वतराजमा र जानुभएको छ। त्यहाँ पुगेर जन्ती लाभ लस्कर साथै शिवशङ्करलाई लिएर हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तऋषिको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनले अत्यन्तै प्रसन्न भई आफ्ना पिताको हिमालयको साथसाथै राजप्रसादमा जानुभयो। यो शुभ मुहूर्त कुन बेला आइलाग्ला भन्ने अन्यास व्यग्रताले गर्दा एक रात पार्वती निम्ति 10,000 वर्षभन्दा पनि लामो समय अनुभव भयो। उता हिमालय मेनकालाई झन् छोरीको विवाह भोलि गर्नुपर्ने बाध्यता भएकाले घरमा कामका के चट्टारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गराइसकेका मातापितालाई ज्ञात हुने कुरा हो। उता गन्धर्वबहादुर प्रधानमा पुगेर भोलिका दिनमै विवाह गर्ने कुरा निश्चित भयो भनेर सप्तऋषिले महादेवलाई समक्ष बिन्ती गरे। जुन महादेवको आमा छन् न बाबु छन्, विवाहको सारा तयारी जिम्मा कसलाई लगाइदिने, पर्न त ठुलै प्रसाद आइलाग्यो। शिवको प्रथम गण जति सबै अन्यास पर्न गयो। अब के गर्ने कुरा कुन नगर्ने अक्कमक्क परे। अनि विवाहको कुराले प्रसन्न मस्त देखिन्छन्। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पिने यसै गर्नुपर्छ भनेर अघि सरेका कोही पनि छैनन्। यसै स्थितिमा स्वयं महादेवले नै आज्ञा दिनुभयो, एकमात्र सुयोग्य विद्वान काम सुम्पिने हो भने एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न गर्न सक्दछ भने आज मेरो काममा स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगत समुद्र झैँ उपस्थित हुनुहुन्छ भने कुनै पनि चिन्ता कामै छैन। सप्तऋषिहरूकै आज्ञा र निर्देशनमा उहाँहरूकै अनुशासनमा रहेर सबैले काम गर्नुपर्दछ। कौस्तुभ मण्डपमा दान दक्षिणा, खानपान, वस्त्रभूषणको कामहरू ऋषि पत्नीहरूको हुकुम चलाइदिनु। हे ऋषि सप्तऋषिहरू, यो कामले उत्तरदायित्व प्रारम्भदेखि नै कामहरूले बोक्नु भएको हुनाले कुनै पनि विघ्न बाधा पर्न नदिकन सारा सिद्ध पारेर नै छोड्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्तै विनयपूर्वक ऋषिहरू ऋषि पत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले काममा हामी उत्तरदायी भएका छौँ या र यो काम सजिलैसँग पूर्ण गर्न सक्नेछौँ। शङ्का र चिन्ता कुनै पनि लिनुपर्ने छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहका लागि तयारी सप्तऋषिहरूले नायकत्वमा सम्पन्न हुन थाल्यो। उता हिमालय पर्वतले राजदरबारमा इष्टमित्र कुल कुटुम्ब धेरैजसो पर्वतहरू नै नदी नाला सागर सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजना जे जति चाहिने समस्त सामग्री लिई एक एक गरेर घुइँचो पार्दै तछाड मछाड गर्दै एकत्र भए। देवताहरूको पनि देवता श्री विश्वेश्वर विश्वेश्वर श्री महादेव, जसका धनेश्वर राजेश्वर कुबेर शिवका सखा पनि हुन अणिमा महिमा गरिमा लघिमा प्रातिका प्रकाम्य ईशित एवं वासिता सहितका अष्टसिद्धि र अन्याय सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसको सेवामा सदैव लागि परेका हुन्छन्, ती सबैका चरणमा युगल देवराज महेन्द्रसँग सबै देवताहरूको मुकुट समेत शिर झुल्किएका हुन्छन्। ती सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुष जसको आराधना सदा सर्वदा लागिरहेका छन्, उनी आज वरको रूपमा हिमालय पर्वतका राजप्रसाद प्रदान गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्तै सावधान रहने व्यवस्था मिलाइयो। विवाहका दिन कन्याको श्रृङ्गार पटार गर्न सबै स्वर्गका देवीहरू पार्वती कक्षमा सुसज्जित भएर आए। कति हाँसिरहेका छन्, कति खट्टा गर्दैछन्, कति स्थान कक्षमा पार्वती स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीले लाउने पोसाकको छानबिन गर्दैछन्, कति आभूषण जे जति मिलाएर राखे र पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन मनपर्छ कुन मन पर्दैन भनेर छलफल गर्न लागे। कतिले टिका टाला माहुर केश कैयो चुल्ठो जरो बुक्वा कुन्तक अलदा बिन्दी लाली आदि किसिमका जाँच्न छान्न थाले। यसै प्रकारले सुन्दरीले बास्ना आउने तेल अत्तरबाला चुरा बाजुबन्दी छल पैरी कल्ली औठी सिक्री कण्ठधारा मङ्गलसूत्र कान्जी कटी सूत्र नपुरा चुडामणि मुकुट कन्तक गिरिवर कदम जमन लम्बिका उषा सूत्रिका शतलतिका हार कर्णपुर स्वच्छ गुच्छात्र गोर्खका कलावली नक्षत्रमाला कङ्किणी कुलाकुटी आदि गनाले सुसज्जित पार्ने काम अनेक सुन्दरीहरू खटिए। कति सखीहरू बुक्वा र अष्टसुगन्धिता यक्ष गन्धर्व कुङ्कुम केसर चन्दन गोरोचना आदिद्वारा लेपन र अनुलेपन चित्र चित्रका आदि गराउने तथा केश प्रशान्तम धूप शोषण मार्जन सुगन्धित चिजहरू लगाउने कार्यहरू गर्न लागे। यसै प्रकारले विवाहको कार्य हुन थाल्यो। उता समस्त ऋतुहरू आएर आफ्नो ऋतुकालमा जस्तै फलफुल तत्काल उपस्थित गर्न लागे। वायुले वर्षा हिमालय पर्वतको राज प्रजातको झार बढाएर लिपोत गर्न लाग्यो। स्वयं विष्णु प्रिया लक्ष्मी आएर त्यस राजभगवानको साज सज्जामा संलग्न भए। कान्ति र बुद्धिभन्दा म के भन्दा के कम भन्दै पछि चिन्तामणि आदि रत्नहरू कल्पवृक्ष औषधि दिवौषधि धातु रस सिन्धु नद नदी सागर सिन्धु सबैले हिमालय पर्वतको समान महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदिकन सारा काम गरिदिए। स्थावर जङ्गम सहित चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए हिमालयको पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्री शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कष्ट गर्नुभई कन्यादान ग्रहण लिन आउनुपर्ने भएकाले निवेदन पत्र लेखेको फलफुल पान पसला मिष्टान्नसहित सगुन द्रव्यसहित मङ्गल वाद्यका साथ ब्राह्मणहरू जाँदा भए उतापट्टि गन्धमादन पर्वतमा श्री विश्वेश्वर सामुन्ने मैदान प्राङ्गणका देवर्षि राजर्षि प्राङ्गणी भेटघाट कुशल समाचार आदान प्रदान चलिरहेको छ। शङ्कर भगवानको निर्देशनअनुसार सप्तऋषिहरूको हेरविचार सम्पूर्ण कार्यवाही मिलाइएको छ। सबैजना दिव्य लम्बरी पहिरी अधिक रूपमा धारण गरेर निर्मल स्वच्छ भगवानका कारी सेवा उपस्थित छन्। भगवान विष्णु शिवको जटाजुट कसेर टिनिक्क चिटिक्क परेको यस अवस्थामा नेत्र फिजाई भाव भक्तिपूर्वक चन्द्रार्क उज्जवल गरेर ब्रह्माजी स्वयं बाँधिनु भएको छ। शिरमा सानो ठुला अनेक खप्परहरू माला मुण्डमालाको रूपमा महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस्, छिट्टै छोरा पाउनुहोस्। पुत्र जन्मियो भने जसले समस्त दैत्य दानव र आसुर वंशलाई निर्मूल पारेर त्यहाँ बगेका रगतले प्रत्येक गणसहित पूर्ण रूपले तृप्त पार्न सकौँ। विष भगवान स्वयं अमृततुल्य रत्नहरू जोडिएका सूर्यझै जलमल्ल दिने मुकुट शिवको रूपमा पहिरेर अनेक मणि र अग्निको ज्वाला झैँ गनगने नाईको उत्तम हारा कुण्डल यज्ञोपवीत आदि तयार गरेर पहिरिनु भएको थियो। वायुको तेजले धौलागिरी जस्तै अग्लो र सेतो वज्र तीको सिंह भएको वज्रङ्ग साँडे जम्मा पारेर महादेवलाई बसालेर जनता लैजानु छ। साँडेलाई श्रृङ्गारेर शिवका ती नेत्र सूर्यचन्द्र अग्निका उज्जवल पारिदिए। श्वेत चाँदी राम्रा बट्टाका राखी स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनु भएको छ। नर कङ्कालद्वारा माला स्वयंले पहिरिनु भएको छ। यमराज द्वारपालको रूपमा उपस्थित हुनुभएको छ। गणपति कुबेर ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबाल बाहेक दुवै बाहुलीमा शेषनाग र नागपत्नीहरूको बाला पहिरेर दुवै कानमा बासुकी र तक्षकको कुण्डल पहिरिनु भएको छ। वरुणदेवले ल्याएका कमल पुष्पको मालासहित अनेक प्रकारका गुच्छाहरू सबैले मिलेर वर रूप शिवलाई पहिराई प्रथम गण सहित अनेक गणहरूका प्रमुख प्रधानहरू सबै भएर एकत्र वीरस निबन्ध गरे। अब भगवान शङ्करको श्रृङ्गार पोसाक आदि काम समाप्त भयो होला। अब भगवानलाई लिएर हामी जानु पर्दछ, यानि कि यो खबर शिवजीलाई पुर्याउनु पर्यो। अनि वीरकले सबै दर्पयाई समुद्रलाई भित्र ढाकेर लगे र विश्वेश्वरले आफ्नो मुहार नजर भयो। फेरि ठिक मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवसित बिन्ती गर्नुभयो, हे भगवान शङ्कर, हजुर कल्याणकाण्ड अद्भुत अत्यन्त शोभायमान हुनुभएको छ। अब यस समय अनुकूल छ भन्ने जानेर मातृगणद्वारा रतिलाई यहीँ ल्याउने विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन। ती सबै मातृगणहरूले बिन्ती चलाए, हे भगवान, यिनका स्वामी कामदेव पनि भस्म भइसकेको हुनाले हजुरले यो कस्तो स्वयम्भ रूपलाई दर्शन दिन आएकी छिन्। हजुरको हुकुम छ भने विश्वेश्वर शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा सुन्ने वा बुझ्ने कि केवल बायाँ बाहुलीमा सङ्केत गरेर अत्यन्तै हटाउने आज्ञा गर्नुभयो। यो बिन्ती प्रस्थान गर्ने बेला भयो। सप्तऋषि जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रिलोकपति दिव शिव जस्ता वर भएपछि उनका जन्ती उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुन्छन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत संस्कार आदिका कार्यहरू मिलाउन थालियो। त्यही हिसाबले खानपान प्रावधानहरू पनि मिलाउन थालियो। खानपिद्या लुगापाटा पनि त्यही हिसाबले परिपार गरियो। बत्ती आदिका पङ्क्ति लागे, अर्थात् प्रबन्ध मिलाइयो। कुनै प्रकारको न्यूनता र कमी थिएन। गन्धमादक पर्वतमा व्यवस्थापक हुनुभएका सप्तऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न धर्मशास्त्र शास्त्र सहितका प्रत्येक आधार हेरी गुटौला खुसी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार गरे। यसै अनुसार विवाह गर्ने मुहूर्त तिथि प्रहार अङ्कित गरिएको थियो। यही मार्गदर्शी 15 सोमबार लग्नका स्वामी आफ्नो प्रहार हेरेर बुध एवं पूर्णचन्द्र भएको बेला, अग्नि शुद्ध नक्षत्र नपरेको बेला, पाप ग्रहको दृष्टि नपरेको बेला, शुभ ग्रहको पूर्ण दृष्टि रहेको बेलामा अचल शुभका दाता सर्वसुखकारी उत्तम सन्तान उत्पन्न जाति दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वती भगवानको शिवद्वारा प्राणीग्रहण गर्नुभए अत्यन्त उत्तम देखिने कुरा स्पष्ट उल्लेख गरिएको साहित्य पत्र माङ्गलिक यात्राको सुविज्ञ ब्राह्मणद्वारा ज्योतिष समेत साथमा लिई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइदिनु भयो। शिवजीको विवाह वैशाख शुक्ल पक्ष अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पाइन्छ, तर यो कुरा ठोक्कामा भन्न चाहिँ सकिएको अहिलेसम्म छैन। है त पुण्य हवन गरेर दुई अक्षता दुबोको माला, हरिदो सरस्यौँ फुलको माला दर्शन लगाई पार्वतीको कोष्ठमा यो शुभ विवाहको लग्न पढेर सुनाइयो। यस सुखीको अवसरमा ब्राह्मणहरू, ज्योतिषीगणहरू उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मणहरू शिवजीको निवासस्थानमा गन्धमादक पार्वतीतर्फ फर्किए र उहाँ पुगेर शिवजीको हिमालयको भव्य भवनको सज्जा र सौन्दर्य आदिको वर्णन सुनाए। त्यसपछि सप्तऋषिले विरकजीलाई विस्तारपूर्वक बुझाउनु भयो। हे विरकजी, विवाहपछि मङ्गल यात्रामा जन्ती हिँडाउँदा यिन समेतका मङ्गलसूचक वस्तुहरू विद्वान र ब्राह्मणभन्दा पहिलो पङ्क्ति बनाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 कहिएका छन्। यिना कलश, कन्या, फलफुला, दुबो, धान, लावाको भरभर थाल, रातो अक्षता, दही राखिएको थाल, झाड पानस आदिले अनेक बत्तीहरू, पंक्ति ध्वजा लिने व्यक्तिहरू, अबिर गलाले सुसज्जित छाप्री थालीहरू बोकेका पंक्तिबद्ध भएर हिँड्नुपर्छ। सप्तऋषि कुरा सुनेर विरकले शास्त्रीय विधान र कुलका बुढापाकाले तथा परम्परागत चलनअनुसार जन्ती चलाउने नियम कार्यक्रम उच्च स्वरमा सुनाए। यसै प्रकारमा अघि अघि पञ्चेबाजा, नैमित बाजा, डम्मरू, हिडिम, मुह, भेरी, रङ्गी, नरसिंह, रहित आदि किसिमका बाजाहरू र उसका पछाडिपट्टि नाचगानका कुमकुम्बी थिए। जय विविध वाद्य लिएर विसुण्डीहरू नाचिरहेका थिए। त्यसका पछि पछि स्वर्ग दिव्य बाजाहरू गन्धर्वमा हिँडे। त्यसका पछि पछि शङ्कर भगवानको भक्तगणहरू भिन्न भिन्न बाजाहरूबाट हिँडे। तिनका पछि पछि शङ्खा, शङ्कर, अजा, गुर्जाहरू बोक्नेहरू, तिनका पछि पछि कलश र ठुलो झल्लरी छाता बोक्ने कौशली मातङ्गी मङ्गल गीत बजाउने अन्दरी सुन्दरी महिलाहरू हिँड्ने। त्यसका पछि पछि दुई ठेकी समेत बोक्ने र तिनका स्वस्ति वाचन पढ्ने वैदिक ब्राह्मणहरू नै दुबोको माला, उत्तम पुष्प गुच्छा, अनेक प्रकारका फुलहरू सजाएर राखिएका ठुल्ठुला थाला, त्यसका सेकेका दिव्य रूपा नारीहरू, अनेक राता चार थालहरू बोकेका अनेक पुरुषहरू पछि पछि हिँडे। त्यसपछि पछि कृत्रिम खालका चित्त बुझ्ने तरिकाले नै रमाइलो रमाइलो पुतली खेलौनाका हाँसो उठ्ने रूपले बोक्ने मान्छे हिँडे। तिनका पछि पछि नाना थरीका नाना ताण्डवहरू गर्ने व्यक्तिहरू हिँडे। त्यसका पछि पछि हा who who गन्धर्व, उर्वशी, मेनका, रम्भा, तिलोत्तमाहरू हिँडे, मनोरक बाजा बजाउँदै हिँडे। तिनका पछि पछि रत्नहरूका प्राण प्रसाद तथा अनेक दिव्य औषधिहरू बत्ती बोकेका व्यक्तिहरू पछि लागे। बिजुलीका अनेक थरीका आशा तिसर रमझम रमिता हेर्ने लायक देखिन्थ्यो। तिनका पछि पछि दिक्पाल सहितका सशस्त्र सैनिकहरू थिए। तिनका सेनाका सैनिक सामग्री बोक्ने घोडा, खच्चर, ऊँटहरू ताती लाग्यो। त्यसका पछि पछि दुलैका गहना, वस्त्र, श्रृङ्गार, मोजा र कण्डक, पेटी, पेटुरा, सुन सिन्दुरहरू बोक्ने माणहरूको लाम लाग्यो। अनि पोसाक गर्न पहिरिने अनेक विज्ञ व्यक्तिहरू, महिलाहरू यस पङ्क्तिमा अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू मुख्य बाजा बजाउन सिपालु थिए, ती व्यक्तिहरूको लाम लाग्यो। तिनका पछि पछि नाना प्रकारले श्रृङ्गारिएका श्यामकर्ण आदि घोडाहरू तथा सतङ्ग रथ, पुष्प रथ, विजय रथ, शिविका विशिष्ट अतिथि र अनेक पूर्ण विश्वासहरू सेवकहरू पछि लागे एवं पार्श्वदशक अङ्गरक्षक हिँडे। त्यसका पछि पछि लाभा, अबिर, चन्दन, अक्षता, मन्दार पुष्प, बुकी फुलहरू बोकेका व्यक्तिहरू हिँडे। त्यसका पछि पछि दिव्य हिँड्ने नारीहरू हिँडे। तिनका पछाडि इन्द्र, विष्णु, वरुण, कुबेर जस्ता देवताहरू हात्ती घोडामा चढेर नवयुक्त सैनिकहरू हिँडे। त्यसका पछि पछि हाँसो ठट्टा मनोमोजियम र तिनका वाद्य नाच गर्ने व्यक्ति नै। त्यसपछि आवश्यक खानपान बोक्ने सामग्री, लिपलाकार, लेखक तथा कर्मचारीहरू र सहयोगी वर्ग चाहिने समस्त उपकरणहरू युक्त भएर धन्वन्तरी आसिम कुमार चिकित्सकका लाम हिँड्यो। त्यसका पछि पछि सुलुवा सेतावत ज्ञाता विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेका बाटोघाटो, साधु पुल आदिमा तर्ने समस्याको समाधान गर्ने व्यक्तिहरू यिनीहरूले त्यस्तै पान बेच्ने, तमोली बेच्ने, खैरानी बेच्ने, नाउ बेच्ने, लुगा धुने धोबी, सुनार सबै व्यक्तिहरू त्यसका पछि पछि लाम लाग्ने। त्यही क्रममा अन्त्य आवश्यक पर्ने समस्त सामग्रीहरू सहित पूर्व कार्य अनुसार जसले हिँडाउने काम प्रारम्भ गरेको थियो त्यो वाद्य मङ्गल ध्वनि सहित विश्वभर महादेवको वरप्रस्थान प्रदान गर्ने बेलीको माङ्गलिक समान अभिधान गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट अभिनन्दनको उत्तर प्रतिपादन पनि बक्सियो। मुकुटमा चन्द्रमा, गलामा सर्पको माला लगाउने शिवजीले वर रूपमा सुसज्जित भई हिमालयको समान अग्लो साँडीलाई बिस्तारै हिँड्दै सङ्केत दिनुभयो। वज्रले हानेर पर्वतलाई थरथर काम्दै बाक्लो घुइँचो भिडहरू बाक्ला आँखाले हेर्दै बाटो सज्याउँदै समेतको भिडबाट अघि बढ्दै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा गर्दै आहल मध्ये अडाइकन बिस्तारै बिस्तारै हिँड्नुहोस्, व्यर्थको ठेला ठेला नगर्नुहोस् भन्दै जन्तीहरूलाई निमन्त्रणा राख्दै अगाडि हिँडिरहनुभयो। यही बिचमा भगवान आशुतोष शिवजीले पनि आज्ञा शिरोपर गरी विरक्क चर्को स्वरमा भन्न लागे, विमानचारी स्वगण हो, तपाईँहरू बढी वेगले अघि नपाल्नुहोला, यही पर्वतको नगिचमा रहनुहोला। सबै समुद्रहरू दानवहरू सङ्ग्रामले गर्दा सबै हिलो हुनुभएको छ। अब सम्पुटिक जस्तो स्वच्छ भएर पहिलेकै झैँ गर्नुहोस्। गणनायक बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुख गणको पनि खुट्टा गति चल मिलाएर हिँड्नुहोस्। हे श्रृङ्गी भृङ्गी 64 गण केवल आफूतिर मात्र नहेरेर महादेवको गान्तन्तर्फ पनि राम्ररी गर्नुहोला। शास्त्र उचित रीतिले भिर्नुहोस्। यस रूप शिवका साथ हिँडिरहेका मातृगणको घुइँचो पारेर अस्वस्थ नहुनुहोला। समाधान नवयुवक रथ अस्वस्थ धेरै बढी हिँडाउनुहोस्। आफ्ना सेवक अनुसार समेत सम्पूर्ण देवताहरू पनि बाण छाडी शिवका साथ मैदानमा पाल्नुहोला। यही तरिकाले आफ्नो तरिकाले हिँड्नुहोला। ध्वजा चम्मर फरफर पङ्क्ति पङ्क्ति मिलाएर किलकाने नसमा हिँड्नुभए उत्तम हुनेछ। गन्धर्व किन्नर यक्ष नाग सबैले आफ्नो तोकिएको लय मिलाएर राग रागिनीको किन घन्काउनु भएको जन्तीका गर्गना र वस्त्रहरूको एवं घडा गातीले सज्जित घण्टा घोडा आदि तुमल ध्वनिको उत्तम सङ्गीत गान बजाले किन थिच्न निहुराउन नसकेको होला। निषाद ऋषभ रिङ्गार रिङ्गडा मध्य धौनत पञ्चम सहित सार स्वरका आरोह अवरोह गमन मूर्छा स्वान आदि पनि के तरिकाले समेत रमझम किन भइरहेको छैन। नारद तरुण आदि ऋषिहरू वीणा एकता झङ्घान किन झर्किएको छैन। वीरको यस्ता निर्देशन सुनेर सबै चङ्ग भई धमाधम आफ्ना बलबुद्धि शक्तिले बजाउने गाच्ने नाच्ने जन्ती समेतलाई उचित कायदाले अघि बढाउने आदि कामहरूमा तत्काल लागि परे। अर्थात् चखाना खा भई यताउति हेरेर छोडेर निर्दिष्ट नियमहरू पालन गर्दै आफ्नो काममा संलग्न भए। अनि सारा जन्ती आनन्दमा मस्त छन्, हर्षमा विमोचनम चराचर समेत सम्पूर्ण जगतलाई आनन्दित चित्र लिखित झैँ पाउने दिशा विदिशा समुद्रका समेत ज्वार भाटाका उत्ताल तरङ्ग गृह सलसलाउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा चुली चाकुरा थुम्का थाम्का सबै थिच्दै मिच्दै कुचल्दै अघि बढिरहेका श्री महादेवका जन्तीले धरो लम्बाई गन्धमादक पर्वतदेखि हिमालयसम्मको एक पर्वतीय प्रदेश ढाकेर व्याप्त भएको छ। घुइँचो ठेस मरेर मेटे मटे मेटेल छ, कतै कुनै स्थानमा ऋतु देखिँदैन। उता पर्वतराजले हिमालयको यो विशाल प्रसाद बाहिरतिरको तोरणका द्वारहरू सुसज्जित छन्। केही राम्रा मकरत मणिका हरिप्रिय घरहरू ठुला चोका पट्टारिएका छन्। कतै स्वच्छ विदुर्य मणि छापिएको छर्लङ्ग देखिने, कतै स्वयं मेघले हिमालयको वरिपरि ढाकिएको निहुरिएर झरे जस्तै रमणीय जलहरू छडहरू बगिरहेका छन्। अनि हजारौँ पतङ्गहरू फुरफुराएर सौन्दर्यपूर्वक बढाएका छन्। स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने सेता राता काला पहेँला अनेक थरीका धातुका विभिन्न रङले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र फराकिलो मार्गहरू गोपुरहरू चारैतिर घन्किरहेका र फेरि बास्ना आउने फुलहरू फुलैको बगैँचा सुगन्धले स्वर्गको सुनन्दन कानन्दनलाई पनि बास बस्ला झैँ देखिने पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरू स्तुति प्रार्थना गरिएका भगवान शङ्करसित जन्ती लिएर उपस्थित हुनुभयो। यो जन्तीको घुइँचो भिडले ठेलाठेल भएको हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीको भिडले त गर्दा त अझ बढ्ता घुइँचो हुन लागेको कारणले गर्दा सबैतिर आकुल व्याकुल भएको देखिन थाल्यो। विश्वभर शिव जन्ती कस्तो होला, स्वयं महादेव कस्ता देखिएका छन् भनेर हेर्दै कस्ता उत्सुकता हडबडाएर नर नारीहरू विशेष हुल हालले भरिएको बाटो दोगुर्न प्रजागणले घुइँचो हेर्दा हिँड्न नसकिने स्थिति भएको थियो। त्यसैमाथि हात्ती घोडा रथहरूले आफ्नो ठेगानमा पुग्ने हडबडी र यता यता झन अप्ठ्यारो परेकाले अनि ठुल्ठुला मल भगवानले अटलिएका र झ्यालीद्वारा परिभाव देखेका शिवदेवा लोकका सुन्दरीहरू नीलकमल नयन जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको हिमालयको नगरमा जति घुइँचो बढ्दै थियो त्यति नै विचित्रता पनि पूर्ण रूपमा स्पष्ट देखिन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरेर आफ्ना अङ्ग स्वच्छ उज्जवल वस्त्र आभूषण प्रकाशले अझै स्फाटित गरेर सबैको सामुन्ने हुन्थे अथवा सामुन्ने देखिन्थे। उनका कुनै स्त्री अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरूलाई समेत छोडेर दुगुर्दै आई महादेवको दर्शन पाएर आफूले कृताकृत सम्झी दङ्ग पर्दथे। अर्की कुनै स्त्री आफ्नी घनिष्ठ सङ्गीलाई समेत बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर बस, माग्नु भाग्न भङ्ग गर्ने काम छैन, महादिनी बनेर दरी बनेर बस्छ। यी दुलाहा बनेर बसेका विश्वभर शिवजीले कामदेवलाई खरानी तुल्याएर आफै पनि फेरि मनमा भोगको कामना राखेर विवाह गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। देख्यौ, जन्ती हेर्ने हरबडले दुगुर्दा लडेकी अर्की सुन्दरी बन्दैछ। अर्काकी स्वामी देखेर आएको आफ्नो विरह व्यथा चर्किन लडेकी चञ्चल वित्त भएकी सुन्दरी कामदेवको विजय गरेर फेरि पनि कामकै लोभले हार खाएकी विवाह गर्न आएका महादेवसित आफ्नो कुरामा हार मानेर को लडियो भन्न जान्छौ कि अर्की देवाङ्गमा आफू पर्दा बाहिर स्पष्ट देख्न नपाएको कुनै पनि इन्द्र देवता हुन् भनिन्, जो आफ्नो चाकरी सेवामा फल छिट्टै प्राप्त होस् भनेर शिवजीलाई प्रणाम गरेर न्यूनताका देखिँदैछन्। अर्की देवाङ्गना भन्छे श्री महादेव नै हुन्, होइनन् क्यारे? यी सामुन्नेको पसिनाले नुहाए जस्ता महादेव नै हुन्। अर्की भन्छे हेर ती महादेवका राजा इन्द्र घुइँचोले रोकिएको बाटो यता सफा पार्न यताउता दौडिरहेका छन्। अर्को सुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको बट्टाले बिर्को फनफनी चक्राउ जस्तो घुमाउँछ र सखीका कानमा मुख जोड्दै भन्छे, यो अग्लो जुरो भएका मृगचरमा भिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि? यस प्रकार देवलोकमा सुन्दरीहरूको समूहमा राग अनुराग सहित अनेक थरीका आफ्ना भावहरू भावनाहरू व्यक्त भइरहेका छन्। भगवान शिवजीका पतिको रूपमा प्राप्त गर्नु हिमालय कन्यालाई पार्वती रूपमा जन्मिएको र उनको प्रति अटल विश्वास सफलता हुने कुरा यसमा उपस्थित समस्त सुर ननाहरूले एकमत थियो भन्न सकिन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे माघमात्मे श्री परमेश्वर स्थाने परमेश्वरीया व्रतकथां शिव विवाह बल नामक द्वादशोत्सवः। अब हामीले कथा श्रवण गरिसक्यौँ। कथा श्रवण गरिसकेपछि जहिले पनि हामीले यस कथा पछाडिको पाठ गर्नुपर्ने हुन्छ। त्यो पाठ पनि ध्यानपूर्वक सुनौँ है त। या कुन्देन्दु तुषारहारधवलातं या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवजनै सदा वन्दिता सा मम मातु सरस्वती भगवती निशेष जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। यति गर्दै आज हामीले 12 अध्यायसम्मको कथा श्रवण गर्यौं। हजुरहरूलाई आजको यस कथा के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुर हेर्न मन लागेको शीर्षक कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देशका आफूले बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।